हेलो नमस्ते। म अहिले यतै डुल्दैछु। यो पनि रौतहटै जिल्ला हो, पुरै चारैतिर घुम्दैछु, रौतहट जिल्ला हो। बहिनीहरूको घर कहाँ?
बहिनीहरूको घर उता फुलबारीमा।
अनि यता कहाँ जान लाग्यो? हिले? ए यही त हो, हिले खोला। हिले खोला भिलेज गाउँ होइन? ए ल ल, म त यता चन्द्रपुरबाट आएको क्या, चोकबाट। म पनि हिले जान लाग्या। ल ल ल, आउँदैछु आउँदैछु, यसो यहाँको सिन लिँदैछु क्या। यता सिधै बहिनीहरू कुन चाहिँ जाँदैछ सिधै त्यो हिले भिलेज जान्छ, त्यो हिले खोला भन्छ। हिले खोला त यही हो, हिले खोला, हिले खोला भिलेज सिधै गइहाल्छ हिले भिलेज। अनि त्यहीँ रोक्या छ, त्योबाट यता एउटा बाटो छ, त्यो सिधै त्यो डाँडानिर जान्छ, त्यो डाँडा उता। त्यहाँ पनि यो फुलबारी सिरान गाउँ, फुलबारीको सिरान भन्ने गाउँ हो त्यो, फुलबारी सिरान भन्छ। अहिले सायद खैरहनी के के भन्छ अहिले, पहिला पहिला त त्यही सिरान भन्थ्यो फुलबारीको। त्यो डाँडा, त्यो डाँडासम्म छ, त्यो सब रौतहटमै पर्छ, फेरि सब रौतहटै हो सिरानसम्म, फुलबारी सिरान। यता त तपाईँको त्यो यहाँबाट देख्दैन, यता त भ्यू टावर भइगयो, भ्यू टावर त्यो पनि तपाईँको रौतहटमै हो। भ्यू टावरको परसम्म छ त सबै डाँडा, त्यो सब डाँडा रौतहटमै छ तपाईँको। ए, रौतहट पनि धेरै ठुलो छ नि। के भन्नु, पुरै बहिनीहरू पनि त त्यहीँ गयो हिले भिलेजमा। म पनि लागौँ हिले भिलेज कस्तो छ अवलोकन गरौँ भने। हिले भिलेज तपाईँको हिले डाँडा, हिले भिलेज यसो अवलोकन गरौँ। ल कति भयो टाइम? 4:30 त हुन लाग्यो। 50,050 किलोमिटर भएको छ। लागौँ। यही बाटो जाने हो सिधै, त्यही हिले पुग्छ सिधै। यता चाहिँ गाउँमा गइहाल्छ यतातिर त्यो फुलबारी सिरानमा, अनि यता एकैचोटि हिले माथि डाँडामा। सानै डाँडा हो, ठुलो छैन। डोटे डाँडा जस्तो ठुलो छैन, ठुलो डोटे डाँडा त धेरै ठुलो छ डोटे। सब जङ्गल छ। ल आइसक्यो बहिनी, हामी लाग्दैछु। ल भिडियो हुँदैछ। बहिनीहरू पनि कति पुरा उमङ्गै छ, उनीहरू पनि आफ्नै दुनियाँमा छ। टाढै छ। अस्ति आउने बेला त टाढा लागेको थिएन, धेरै टाढा पो लाग्दो रहेछ। तिनवटा भिडियो बिचमा क्लिप बनाइसक्यो। अझ यो कति मिनट लाग्ने हो क्लिपमा? यो लास्टै क्लिप गर्छु।
पुरा हेर्नुहोस्, पुरै जङ्गल छ, पुरै जङ्गल। यो सब जङ्गल तपाईँको रौतहट जिल्ला हो, सबै टोटल। मान्छेले नै भन्छ रौतहट जिल्ला सानो छ, सानो छैन यो जिल्ला, धेरै ठुलो। हजुरहरू पनि आउनुहोस्, यसो अवलोकन गर्नुहोस् आफ्नो जिल्लाको, रौतहट जिल्लाको कति ठुलो छ, आफै अनुमान लगाउनुहोस् यो जिल्लालाई। धेरै ठुलो छ यो जिल्ला पनि। आज त मौसमले पनि साथ दिएको छैन, त्यति उज्यालो नै छैन मौसम। ऊ त्यहाँ डाँडा हेर्नुभएछ, हो त्यही डाँडामा जाने हो, सानोमा वर वारीको डाँडामा, उता पारीवालामा होइन। रौतहट जिल्लामा त घुम्ने ठाउँ धेरै छ, मन लगाएर घुम्यो भने धेरै छ घुम्ने, थुप्रै ठाउँहरू छ। यता भ्यू टावरमा आउने बेला भ्यू टावरमा चढ्नुहोस् त फुलबारीको, अनि ल हेर्नुहोस् ढुकुर। यता पनि आउनुहोस्, यसो अवलोकन गर्नुहोस् यो गाउँको पनि। तपाईँ अब आइपुग्न लाग्यो। यो सब रौतहट जिल्लामै हो, मधेस प्रदेशमा सबै पर्छ। त्यो माथिको डाँडामा जाने, यो माथि। पुरा तपाईँको पुरा एकदम पुरा हेर्नुहोस्। आइसक्यो यो डाँडामा। यही गाउँ हिले भिलेज। धरान धनकुटा भेडेटारको हिले होइन फेरि यो रौतहट जिल्लाको हिले पर्यो, यो हिले डाँडा धनकुटाको हिले डाँडा होइन। हजुरहरू पनि झुक्नुहुन्छ। हेर्नुहोस्। गाउँ। कहिले नसुनेको गाई बस्तु पुरा अड्किरहेछ, डराइरहेछ। सब हिले माथि माथि छ। पुरै घर सब हिले, हिले भिलेज टोटल।
4:30 हुन लाग्या हो। बेर यस्तो छ, सूर्यको प्रकाश। त्यो सब माथि डाँडामा हिले गाउँ, सब डाँडा, हिले डाँडा टोटल। सब रौतहटमा पर्छ, सब टोटल रौतहट जिल्ला। हेर्नुहोस् कत्रो ठुलो छ, हेर्नुहोस् सब रौतहट, सब रौतहट जिल्ला। हो, भिडियो बन्दैछ। हाँस्दैछ, क्यामेरा हेर्न बित्तिकै त हाँस्न थाल्छ भाइहरू जोसुकै पनि। अघि त्यो सानो नानीहरू बहिनीहरू कति हाँस्यो। ल हेर्नुहोस्, यहाँ पनि तपाईँको सिमेन्टेड भइसकेको छ पिच, के चाहियो? पुरै हिले भिलेज हो, पुरै। तपाईँ यहाँको स्कुल हो, हेर्नुहोस्। हो, स्कुल, यहाँको स्कुल हो। यता फेरि हिले खोला छ, नामै हिले खोला छ। हेर्नुहोस् यहाँ तपाईँको हिलेश्वर सामुदायिक आधारभूत विद्यालय, चन्द्रपुर 2, हिले खोला, रौतहट। खोला त छैन, खोला उतै छ, तर यसको नाम हिले खोलाले प्रख्यात छ। ल हेर्नुहोस्, यो स्कुल हो, सरकारी स्कुल हो यो। हेर्नुहोस् तपाईँको। आउनुहोस् हजुरहरू पनि यसो अवलोकन गर्नुहोस् यहाँ आएर। हिले खोलामा पुरै छ तपाईँको। अब सरकारी स्कुल यस्तै हुन्छ। यही हो, हेर्नुहोस्। त जनसङ्ख्या पनि बढी धेरै छैन नि, सानै स्कुलमा बच्चाहरूको भइहाल्छ पढाइ। सामुदायिक आधारभूत विद्यालय हो नाम। ल हेर्नुहोस् तपाईँको उता नअटेको विद्यार्थीहरू यता स्टुडेन्टहरूको पढाइ हुन्छ। अहिले छुट्टी छ, अब 4 बजिसक्यो, 4:30 हुन लाग्यो, 4:45। हस् त, thank you very much, नमस्ते। अब त्यही तलको बाटोबाट उतैबाट अब निस्कौँ, उतैबाट एकैचोटि चन्द्रपुर लाग्ने। फेरि पनि हस् त, नमस्ते।